अब समाचार विस्तारमा। राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार बुटवलमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरूले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गरेका हुन्। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष केसीले संघीयता खारेज हुनुपर्ने र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्ने लगायतका विषयलाई समावेश गरेर घोषणापत्र सार्वजनिक गरिएको बताउनुभयो। उहाँले यस अघिको सरकारमा सत्तामा भएकाबाट आफ्ना उद्देश्य पूरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर एनजीओ आईएनजीओका मान्छे सरकारमा राखेर चुनाव गराउन खोजिएको आरोप लगाउनुभयो। समयमा नै चुनाव नहुने विश्वासका साथ सरकारमा गएकाहरू चुनाव हुने भए पनि आफ्नो फाइदा हेरेर राजीनामा दिँदै चुनावमा होमिएको उहाँले बताउनुभयो। अध्यक्ष केसीले नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि अहिले ठूलो संकट रहेको र देशको राष्ट्रियता नै अप्ठ्यारो स्थितिमा रहेको धारणा राख्नुभयो।
सत्तामा भएकाबाट आफ्ना चाहिँ उद्देश्य पुरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर विभिन्न चाहिँ एनजिओ आइएनजिओका मान्छे त्यहाँ चाहिँ सरकारमा राखेर चुनाव गराउँछन्। अझ आश्चर्यको कुरा त के भन्नुहुन्छ भने बारबारा एडमबाट पालिएका धेरैजसो मान्छे सरकारमा छन्। विदेशीको चाहिँ इसारामा त्यहाँ बसेका उनीहरूलाई के रहेछ भने चुनाव हुन्न, अलि लम्बिन्छ, सत्तामा बसेपछि लामै समय चाहिँ तर मार्न पाइन्छ भनेर सत्तामा गए, सरकारमा गए, नभन्दै चुनाव त हुने नै भयो। त्यसपछि उनीहरूले फाइदा देखेनन्। चुनाव बनाउन गएकाहरूले भट्टाभट राजीनामा दिँदै अब चुनाव लड्न भयो जान थाले। त्यसमा बुझ्नुभयो नि त सबै कुराहरू। त्यस कारणले अहिले नेपालको इतिहासमा यति सङ्कट, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि यति ठुलो सङ्कट चाहिँ छ। यो सङ्कटको बेलामा देशको राष्ट्रियता नै एकदम अप्ठ्यारो स्थितिमा छ। यो बेलामा चाहिँ राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्दै आएको छ, सङ्घीयताको आवरणमा तपाईँ चाहिँ नि जनतालाई चाहिँ भरम पार्ने चाहिँ काम भइरहेछ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज हुनुपर्छ र तपाईँ चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्छ भन्ने यिनै कुराका साथ हामीले यो घोषणापत्र सार्वजनिक गरेका छौँ।
उहाँले हरेक निर्वाचनबाट मुलुकलाई अप्ठ्यारोमा पार्ने व्यक्तिहरू नै सत्तामा आउने गरेको भन्दै यसपटक जनताले नै गम्भीर भएर देशका लागि काम गर्ने व्यक्तिलाई मद्दत गरेर सदनमा पठाउन आग्रह गर्नुभयो। आफ्नो पार्टी समेत निर्वाचनमा होमिएकाले मत दिन उहाँले अपील समेत गर्नुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य चुनावमा राजनैतिक दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट आर्थिक कारोबार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गरी निर्वाचन आयोगले बुधबार निजी क्षेत्रका छाता संस्थासँग गरेको अन्तर्क्रियामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनाव समयमा राजनैतिक दल र उम्मेद्वारलाई नगद कारोबार नगर्न आग्रह गर्नुभएको हो। दल र उम्मेद्वारले बैंकिङ प्रणाली विपरीत कारोबार गरे उम्मेद्वारी रद्दसम्मका कार्यवाही गर्न सकिने कानूनी व्यवस्था रहेको पनि कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। उहाँले बंगलादेशको जस्तो स्थितिमा गुज्रिन नपरोस् भनी अनुशासनमा राख्न र लयमा फर्काउन सबै पक्षले चुनावलाई सहयोग गरेको बताउनुभयो। चुनाव बिथोल्ने शक्ति अहिले क्षीण भएर गएकाले फागुन 21 गते चुनाव हुने विषयलाई अब कसैले नकार्न नसक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ थियो। राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आयोगले सरकारलाई लेखी पठाएपछि गृह मन्त्रालयले सरोकार भएका निकायलाई ध्यानाकर्षण गराई यसको कार्यविधि अनुसार गर्न आह्वान गरेको उहाँले स्मरण गराउनुभयो। आयोगका सचिव कृष्णबहादुर राउतले निजी क्षेत्रले निर्वाचन आचार संहिता पालनामा सहयोग गर्नुपर्ने बताउनुहुँदै सबैको सहकार्यमा आवधिक चुनाव गराएर लोकतन्त्रलाई स्थायित्व दिनुपर्ने बताउनुभयो। चुनावमा झण्डै 31 अर्ब रुपैयाँ खर्च हुने जानकारी गराउनुहुँदै उहाँले त्यसबाट उद्योग व्यवसाय लगायत अर्थतन्त्र चलायमान हुने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले बागी उम्मेद्वारी दिएका उम्मेद्वारहरूलाई आफ्नो उम्मेद्वारीलाई निष्क्रिय गर्न निर्देशन दिएको छ।
पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले केही स्थानमा पार्टीबाट विद्रोह गरेर छुट्टै उम्मेद्वारी दर्ता गराएको अवस्थामा आफ्नो उम्मेद्वारीलाई निष्क्रिय गर्दै पार्टीको आधिकारिक उम्मेद्वारलाई सहयोग गर्न निर्देशन दिएको जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता एवं केन्द्रीय प्रचार प्रसार समिति संयोजक देवराज घिमिरेले छोटो समयका कारण टिकट वितरणमा केही कमजोरी भएको हुन सक्ने भन्दै त्यसलाई स्वीकार गरेर पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले पार्टीमा देखिएका कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने बताउनुभयो। निर्वाचन केन्द्रित प्रचार प्रसारका लागि सातै प्रदेश र वडासम्म निर्वाचन परिचालन समिति बनाएर अघि बढ्न आवश्यक निर्देशन दिइसकेको उहाँले बताउनुभयो। प्रवक्ता चालिसेले आगामी 5 वर्षमा पार्टीको नेतृत्वमा देश निर्माण गर्ने योजनाका साथ घोषणापत्र निर्माण भइरहेको र केही दिनभित्रै सार्वजनिक हुने उल्लेख गर्नुभयो।
वृद्धिमा केन्द्रित हाम्रो सुधारको प्रतिज्ञा हो। यस अन्तर्गत पार्टीले अहिले जति पनि दुई चार यो केही दिनको अन्तरालमा केही हामीले निर्णयहरू गरेका छौँ, केही तपाईँहरूलाई जानकारी गराउनु आवश्यक भएको उद्देश्यले यो कुराहरू म यहाँ सार्वजनिक गर्दैछु। विशेष गरेर देशभरका 165 नै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरू कायम छन्। यसमा कहीँ तलमाथि छैन। मलाई लाग्छ 165 क्षेत्रमा उम्मेदवार कायम भएको संस्था र पार्टी यही काङ्ग्रेस पार्टी मात्रै हो भन्ने मलाई लाग्छ। जसमध्ये 106 जना नयाँ उम्मेदवारहरू जो संसदीय फाँटमा नयाँ अनुभवका साथ जाँदैछन्। यसले रूपान्तरित काङ्ग्रेस, आधुनिक काङ्ग्रेस, बदलिएको काङ्ग्रेस भन्ने कुरालाई उम्मेदवारको हैसियतले पनि प्रस्तुत गरेको हैसियतमा पनि हामीले प्रमाणित गरेका छौँ।
उहाँले कांग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165 वटै निर्वाचन क्षेत्रमध्ये 106 जना नयाँ उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा अघि सारेको जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाउँदै छुट्टै आन्तरिक आचार संहिता समेत जारी गरेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले समस्याग्रस्त सहकारीको छिटो छिनोफानो हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको प्रथम वार्षिकोत्सवका अवसरमा बुधबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री इङनामले केही सहकारीले गैर कानूनी काम गरेर बचतकर्ता र ऋणीहरूलाई समेत समस्यामा पारेको भन्दै समस्याग्रस्त सहकारीको छिटो छिनोफानो हुनुपर्ने बताउनु भएको हो। समयमा नै सहकारी नियमन गर्ने निकायले व्यवस्था गरेको र राम्रोसँग स्वनियमन हुन नसकेकाले अहिले केही सहकारीहरू समस्याग्रस्त भएको उहाँले बताउनुभयो। उहाँले स्वनियमनको नाममा कानूनहरूको उल्लङ्घन गरेर सहकारी डुबाउनेहरूमाथि कडा कारबाही हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री इङनामले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको काम कारबाहीप्रति पनि असन्तुष्टि जनाउनुभयो। समस्याग्रस्त समितिको अहिलेको कामले सयौं वर्षसम्म पनि समस्या समाधान नहुने उहाँको भनाइ छ। उहाँले एकैपल्ट 1000 भन्दा बढी यस्ता समितिहरू गठन गर्न सके मात्रै पीडितले छिटो न्याय पाउन सक्ने बताउनुभयो।
अवस्थामा अहिले पछिल्लो अवस्थामा अरू पनि थपिएर गइसकेको छ। 23वटा सहकारी संस्था जसको दायित्व 45 अरबभन्दा बढी हुन्छ र जसको सम्पत्ति, खुद सम्पत्ति 30 अरब पनि पुग्दैन र त्यो 30 अरबको सम्पत्ति मध्ये पनि त्यसको आधाभन्दा धेरै जो अचल सम्पत्ति छ ब्याङ्कले प्राथमिकतापूर्वक लिन पाउँछ भने ती 40 अरबभन्दा बढी बचत दायित्व भएको बचतकर्ता कहाँ गएर बस्ने, कसरी उनीहरूको समस्या समाधान गर्ने, यो कुरा एकदम जटिल देखिन्छ। समस्याग्रस्त समितिले यसलाई कसरी सेटल गर्छ यो आफै समस्या हो र जुन ढङ्गबाट जुन गतिमा समस्याग्रस्त समितिले अहिले यसको सेटलमेन्ट गरिरहेको छ यसले त चान्चुन 500 वर्ष जति लाग्छ।
गत वर्ष माघ 14 गते स्थापना भएको प्राधिकरणले हालसम्म 5350 सहकारी दर्ता अभिलेखीकरण प्रक्रियामा रहेको जनाएको छ। त्यस्तै प्राप्त भएका उजुरीहरूलाई अध्ययन र छानबिनका साथ समस्या समाधान गर्ने प्रक्रिया अघि बढाइएको प्राधिकरणले जानकारी दिएको छ।
गैर सरकारी संस्था महासंघ नेपालले लोकतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको सुनिश्चितता हुने गरी घोषणापत्र जारी गर्न राजनैतिक दलहरूलाई सुझाव दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले राष्ट्रिय नेतृत्व स्तरदेखि स्थानीय नेतृत्वसम्म सक्षम, जवाफदेही र पारदर्शी नेतृत्वको सुनिश्चितताका साथै लोकतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको सुनिश्चितता हुने गरी घोषणापत्र जारी गर्न सुझाव दिएको हो। पुस्तान्तरण र रूपान्तरण सहितको नेतृत्व विकासमा जोड दिनुपर्ने, आवश्यक कानून निर्माण र विद्यमान कानूनमा रहेका कमजोरीको समसामयिक संशोधन, निर्वाचित सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका नागरिकसँग प्रत्येक 3 महिनामा भेटघाट कार्यक्रम सञ्चालन गर्ने नीति तय गर्नुपर्ने महासंघको सुझाव छ। त्यसैगरी सांसद र नागरिकबीच निरन्तर संवाद, जवाफदेहिता र पारदर्शिता सुनिश्चित हुनुपर्ने, वैदेशिक सहयोग र ऋण राष्ट्रिय प्राथमिकता, संविधान र जनहित अनुकूल नीति अनुरूप लागू गर्ने, नीतिगत वा राजनैतिक शर्त सहितको वैदेशिक सहयोग स्वीकार्य नहुने नीति स्पष्ट गर्नुपर्ने समेत सुझाव दिएको छ भने नीति निर्माण, बजेट विनियोजन, योजना कार्यान्वयन र परिणामको निगरानीमा नागरिक समाजको सक्रिय सहभागिता सुनिश्चितताका लागि समेत जोड दिनुपर्ने महासंघका अध्यक्ष अर्जुन भट्टराईले जानकारी दिनुभयो।
अनुभव र व्यवहार अनुसार परिवर्तन हुनुपर्ने गतिशील दस्तावेज हो। संविधान कार्यान्वयनको करिब एक दशकको अनुभवले केही संरचनागत, संस्थागत तथा शासन सम्बन्धी कमजोरी उजागर गरेको वर्तमान सन्दर्भमा संविधान संशोधन अपरिहार्य भएको छ। राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ।
नागरिकको जीवनसँग जोडिएका रोजगारी, समान अवसर, गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र सम्मानजनक जीवनका सवालहरू ओझेलमा परेको अवस्थामा आर्थिक तथा सामाजिक अधिकार स्थापित नभएसम्म राजनैतिक अधिकारको दिगोपना सम्भव नहुने महासंघको भनाइ छ। उक्त सुझावमा विभिन्न सामाजिक तथा नागरिक संघ संस्थाहरूको समेत ऐक्यबद्धता रहेको महासंघले जनाएको छ। निर्वाचन आयोगले चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयको जिम्मेवारी दिइएको आयोगले जनाएको छ। प्रमुख कोष नियन्त्रक, कोष नियन्त्रकहरूलाई आर्थिक विषयसँग सम्बन्धित विषयमा फरक फरक कार्य गर्ने जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिता गएको माघ 4 गतेदेखि लागू भएको हो। मतदान आउँदो फागुन 21 गतेका लागि तोकिएको छ। मंगलबार रातिदेखि लगातार परेको हिमपातले नागम गमगढी राजमार्ग अन्तर्गतको घुच्ची लेक खण्डमा सडक अवरुद्ध भएको छ। एक हप्ता अघि यो खण्डमा जमेको हिउँ पन्छाई सडक डिभिजन कार्यालय जुम्लाले सडक सञ्चालनमा ल्याएको थियो। पुनः मंगलबार रातिबाट लेकतिर हिउँ र बेसीतिर पानी पर्न थालेपछि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा मुगुबाट बाहिरी जिल्लामा जाने र बाहिरी जिल्लाबाट मुगु आएका सवारी गाडीहरू बाटोमै रोकिएका छन्। प्रहरी चौकी पिनाका अनुसार झाड नाउला, सातमोड, घुच्ची लेक, सिप्टी चौर र मुगु जुम्ला सिमाना बुलबुलेमा बाक्लो हिउँ जमेकाले सडक अवरुद्ध भएको छ। मौसममा सुधार आउन साथ सडक रक्षक र स्काभेटरको प्रयोगले हिउँ हटाइने र हिउँ अझै परिरहेकाले यो सडक भएर यात्रा गर्ने सबैलाई सकभर यात्रा नगर्न र गर्नै परे सुरक्षित उपाय अपनाएर यात्रा गर्न पिना चौधरीका इन्चार्ज धनबहादुर कार्कीले आग्रह गर्नुभएको छ। यो राजमार्गको खण्ड घुच्ची लेक तथा रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएर आउने भएकाले हिमपात र वर्षाका बेला रूख ढलेर बेला बेलामा सडक अवरुद्ध हुने गरेको छ। सडक अवरुद्ध हुँदा नेपालगञ्ज सुर्खेतबाट व्यापारिक तथा अन्य निर्माण सामग्रीहरू बोकेर आएका मालवाहक गाडीहरू बुलबुलेमै रोकिएका छन्। रौतहटको सीमावर्ती क्षेत्रबाट नक्कली भारतीय रुपैयाँ सहित सशस्त्र प्रहरीले दुईजनालाई पक्राउ गरेको छ।
सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म गौरबाट खटिएको टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेका दुईजना भारतीय नागरिकलाई चेक जाँच गर्ने क्रममा नोटसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको सीतामढी परसौनी बस्ने अन्दाजी 42 वर्षीय राकेश कुमार शाह र जिल्ला सीतामढी शिववर परिषद 4 बस्ने अन्दाजी 30 वर्षीय विक्रम कुमार पासवान रहेको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी रामहरि अधिकारीले जानकारी दिनुभएको छ। उनीहरूले प्रयोग गरेको BR 30 AF 5721 नम्बरको मोटरसाइकल समेत बरामद गरिएको छ। उनीहरूको साथबाट भारू 2500 रुपियाँ बराबरका नक्कली जस्तो देखिने नोट, 500 दरको एक थान र 200 दरको 10 थान नोट रहेका छन्। उनीहरूको साथबाट सक्कली भारू 177 रुपियाँ, मोटरसाइकल र 2 थान एन्ड्रोइड मोबाइल समेत बरामद गरिएको छ। पक्राउ परेका दुवैजनालाई बरामद सामान सहित आवश्यक अनुसन्धान तथा कानूनी कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा बुझाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चाबहिलमा छापा हानेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्दै कार्यालय प्रमुख सहित विभिन्न व्यक्तिका मोबाइल फोन र कागजातहरू आयोगले बरामद गरेको छ। आयोगको टोलीले उक्त सामानहरू बरामद गरेको विज्ञप्ति मार्फत जनाएको छ। अख्तियारले दिएको जानकारी अनुसार यातायात व्यवस्था कार्यालय चाबहिलमा कार्यरत कार्यालय प्रमुख सहित अन्य कर्मचारीहरूले बिचौलिया मार्फत सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा अनुत्तीर्ण भएका सेवाग्राहीहरूलाई खोजी गरी प्रत्येक व्यक्तिसँग 5,000 देखि 10,000 रुपियाँसम्म रकम संकलन गर्ने गरेका थिए। उनीहरूले अनुत्तीर्ण भएको 3 महिना अवधि नपुग्दै पुनः आवेदन दर्ता गराई लिखित परीक्षामा सहभागी गराएर भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरी र सूचनाको आधारमा आयोगको टंगालबाट खटिएको टोलीले छानबिन सुरु गरेको थियो। यातायात व्यवस्था कार्यालय चाबहिल काठमाडौँका कार्यालय प्रमुख अधिकृत पेशल कुमार पोखरेल सहित सोही कार्यालयका 17 जना कर्मचारीहरूका 25 थान मोबाइल फोन बरामद गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ काठमाडौँबाट ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक डोरहरी नेपाल सहित 3 जनाका 3 थान मोबाइल फोन पनि आयोगले बरामद गरेको छ। त्यस्तै Nepal driving and recondition centre प्रालीका manager Balkrishna Singh सहित 7 जनाको एक थान मोबाइल फोन बरामद भएको छ। लिखित परीक्षा दिई फेल भएको मितिले 3 महिना अवधि नपुग्दै पुनः परीक्षामा सहभागी भएका परीक्षार्थीका उत्तर पुस्तिका सहितका कागजातहरू पनि आयोगले जफत गरेको छ। बारा जिल्लाको परवानीपुर गाउँपालिका 1 रहरियाडी टोलमा एकै परिवारका आमा छोराको हत्या भएको छ। अज्ञात व्यक्तिको आक्रमणबाट 52 वर्षीय आमा र उहाँका 32 वर्षीय छोरा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीका अनुसार बुधबार बिहान करिब 3 बजे अज्ञात व्यक्तिले धारिलो हतियार प्रयोग गरी मण्डल थरका परिवारमाथि आक्रमण गरेका थिए। उक्त घटनामा सोही परिवारका थप 3 जना गम्भीर घाइते भएका छन्। घाइते 3 जनाको परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब परीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। हत्या कसले र किन गरेको भन्ने विषयमा हालसम्म खुल्न नसकेको र घटनाबारे गहिरो अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यद्यपि अनुसन्धान प्रभावित हुन सक्ने भन्दै प्रहरी स्रोतले थप विवरण दिन अस्वीकार गरेको छ। घटनापछि स्थानीय क्षेत्रमा त्रासको वातावरण सिर्जना भएको छ भने प्रहरीले सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षा सतर्कता कडा बनाएको जनाएको छ। पश्चिम क्षेत्रका हुम्ला, जुम्ला, बैतडी, बागलुङ लगायत केही जिल्लामा बाक्लो हिमपात भएको छ। हुम्लाको सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नामखा गाउँपालिकामा हिजो बेलुकादेखि नै हिमपात भएको हो। त्यस्तै बैतडीका उच्च क्षेत्र सिगास, खोडपे, अनारखोली, डोलिया मोडमा हिमपात भएको छ। ती क्षेत्रमा माघ यता दोस्रो पटक राम्रै हिमपात भएपछि गहुँ लगायत हिउँदे बाली सप्रिने स्थानीय राजबहादुर टेरले बताउनुभयो। यस्तै बागलुङको ढोरपाटन सहित उच्च पहाडी क्षेत्रमा ठूलो हिमपात भएको छ। गैरातीदेखि बाक्लो हिउँ परेको हो। हिमपातले ढोरपाटन उपत्यका सहित आसपासका क्षेत्र सेताम्मे भएका छन्। ढोरपाटनसँगै निसी खोलाको रिग, पाती हाल्ने, खानी खोला, निसेल ढोरमा पनि हिमपात भएको छ। तर चिसो अत्यधिक बढेपछि जनजीवन प्रभावित बनेको छ।
अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको आयोजनामा बुधबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो सुरु भएको छ। स्थानीय उत्पादन, कला, संस्कृति, पर्यटन, व्यापार, नवप्रवर्धन तथा उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको महोत्सव माघ 17 गतेसम्म चल्नेछ। महोत्सवको काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उद्घाटन गर्नुभयो। सो क्रममा डंगोलले महिला, युवा लगायतको सशक्तिकरणका लागि आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। आर्थिक रूपमा आत्मनिर्भरका साथै आफूसँग भएका सिपलाई आय आर्जनसँग जोड्नका लागि मेला महोत्सव महत्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले काठमाडौँ महानगरले पनि एक वडा एक नमुना उद्यमशील कार्यक्रम आयोजना गरिरहेको र गृहिणीहरूलाई सिप सिकाउने काम भइरहेको जानकारी दिनुभयो।
यसमा जोडिने एकदमै महत्त्वपूर्ण पाटो भनेको आर्थिक रूपमा आत्मनिर्भर हो। जबसम्म हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामीले लगाउने विभिन्न नाराहरू, सशक्तिकरणका नाराहरू पुरा हुन सक्दैनन्। त्यसकारण पनि यो आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि र त्यति मात्र नभएर आफूसँग भएको सिपलाई आयसँग, अर्थसँग जोड्नका लागि, त्यो सँगसँगै हामी माझमै भएका यति धेरै सिपहरू छन् जुनलाई चाहिँ हामीले मार्केटसँग जोइन अथवा जोड्न नै सकिरहेका छैनौँ। बजारसँग जोड्नका लागि पनि यो मेला एकदमै महत्त्वपूर्ण छ।
महोत्सवमा करिब 200 भन्दा बढी व्यावसायिक स्टलहरू रहेका छन् भने घरेलु तथा साना उद्योग, स्टार्टअप र नयाँ उद्यमीहरूलाई बजार पहुँच, व्यावसायिक नेटवर्किङ तथा व्यावसायिक दृश्यता प्रदान समेत गरिने नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विमान दुर्घटनामा भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको निधन भएको छ। बुधबार बिहान बारामतीमा उहाँ चढेको निजी विमान दुर्घटना भएको थियो। दुर्घटना लगत्तै गम्भीर घाइते उहाँको निधन भएको भारतीय संचार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। यस्तै विमान दुर्घटनामा उपमुख्यमन्त्रीको सुरक्षामा खटिएका 2 जना सुरक्षाकर्मी र 2 जना पाइलटको पनि ज्यान गएको खबरमा उल्लेख छ। पवार जिल्ला परिषद चुनावका लागि सभालाई सम्बोधन गर्न त्यसतर्फ उहाँ जाँदै हुनुहुन्थ्यो। विमान मुम्बईबाट उडेको थियो। बीबीसी हिन्दीका अनुसार बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटनाग्रस्त भएको र आगो लागेको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य नेताहरूले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। फिलिपिन्समा 359 यात्रु चढेको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। दक्षिणी फिलिपिन्समा जाम्बो आँगाबाट पोर्ट सहर हुँदै आइल्याण्ड जाँदै गरेको डुङ्गा मुटामान द्वीपमा अचानक पल्टिँदा भएको दुर्घटनामा मृत्यु भएका 15 जनाको शव निकालिएको र अन्य 215 जनालाई जीवितै उद्धार गरिएको कोस्ट गार्डका अधिकारीहरूले जानकारी दिएका छन्। हराइरहेका 107 यात्रुको खोजी जारी रहेकाले मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। डुङ्गामा 332 यात्रु र 27 जना चालक दलका सदस्य सहित जम्मा 359 जना सवार रहेका थिए। डुङ्गामा पुवाल परेका कारण पानी भरिँदा डुङ्गा अनियन्त्रित भई डुबेको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरे तापनि वास्तविक कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। फिलिपिन्स कोस्ट गार्ड, स्थानीय सरकारी अधिकारीहरू स्थानीयको सहयोगमा उद्धार कार्य गरिएको थियो। अब खेल समाचार। शेर्पा समुदायको सबैभन्दा ठूलो तथा प्रतिष्ठित फुटबल प्रतियोगिता खुम्बु लोसार कप 2026 यही माघ 24 गतेदेखि सुरु हुने भएको छ। महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च सोलुखुम्बुले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लोसार कपको 15औं संस्करण माघ 24 गतेदेखि फागुन 3 गतेसम्म सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको फुटबल मैदानमा आयोजना हुने जनाएको हो। प्रतियोगितामा कुल 8 टिम सहभागी हुनेछन्, जसमा महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च फराक, Namche youth group, Khumjung youth club, Khunde community club, Thamichowa football club, Ama Dablam youth group र जुबिङ शेर्पा किदुक सहभागी रहने महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च सोलुखुम्बुका महासचिव पेम्बा छेरी शेर्पाले जानकारी दिनुभयो।
गरिसकेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यस फुटबल प्रतियोगिताको उद्देश्य नेपालमा खेलकुद र पर्यटन दुवैको प्रवर्धन गर्नु हो। शेर्पा लोसारको पर्वको अवसरमा आयोजना हुँदै आएको खुम्बु लोसार कप युवा पुस्ता मात्र होइन, सम्पूर्ण समुदायका लागि साझा सांस्कृतिक तथा खेलकुद उत्सवको रूपमा विकसित हुँदै आएको छ। सन् 2009 देखि निरन्तर आयोजना हुँदै आएको यो प्रतियोगिता सानो गौचरण मैदानमा हुँदै आएको थियो, तर विभिन्न कारणले गर्दा 2025मा प्रतियोगिता आयोजना गर्न सकिएन। त्यसैले यसपछि 2026मा खुम्बु लोसार कप एन्फा मैदानमा आयोजना गर्ने हामीले निर्णय गरेका छौँ।
उक्त प्रतियोगितामा प्रथम पुरस्कार 1,50,000 रुपैयाँ नगद राखिएको छ। वार्षिक रूपमा आयोजना हुँदै आएको यस प्रतियोगिताले खुम्बु पासाङ लामो गाउँपालिका भित्रका समुदायलाई फुटबल मार्फत एकताबद्ध गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको आयोजकले जनाएको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।